प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डले शुक्रबार संसदमा लगाएका आरोपप्रति असन्तुष्टि जनाएका छन्। नेपाल टेलिभिजनसँगको सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा उनले प्रचण्डले आफू विरुद्ध लाञ्छनापूर्ण अभिव्यक्ति दिएको बताए। राजतन्त्र विरुद्ध संघर्ष गर्दा प्रचण्ड कुन स्कुलमा पढ्दै हुनुहुन्थ्यो? राजतन्त्र विरुद्ध संघर्ष जेल जाँदा कुन स्कुल पढ्दै हुनुहुन्थ्यो? उनले आफू वाद विवाद गर्न नचाहेको बताउँदै भने, मैले राजासँग कार्यगत एकता गरिन, उहाँसँग पनि सम्झौता अन्तर्गत चलेको हो, तर सम्झौताहरू आस्थागत विषय होइन, परिस्थितिगत विषय हो। अविश्वासको प्रस्ताव पेश गर्दै दाहालले शुक्रबार संसदमा प्रधानमन्त्री गणतन्त्र र संघीयता विरोधी रहेको आरोप लगाएका थिए। उनले इतिहासको यो नै अन्तिम घडी नभएको बताउँदै पछि आफैले खण्डन गर्ने दिन आउने बताए। म आधा शताब्दीभन्दा बढी संघर्ष गरेको व्यक्ति हो, 29 वर्षदेखि खुल्ला छु, मलाई लाखौंले भेटेका छन्, तथ्य र प्रमाणबाट पुष्टि गरे हुन्थ्यो, पछि काट्नुपर्दा असुविधा हुन्छ कि भन्ने हेक्का राखे राम्रो, उनले बताए। प्रधानमन्त्रीले आफूलाई धेरै ठूला योजना र प्रयासपछि हटाइएको दावी गरे। सरकारले ऐतिहासिक काम गरेको छ, जति पनि काम भएको छ त्यसलाई मन नपराउनेहरू, स्वाभिमानको लहर जो सिर्जना भयो, देश परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लाग्यो, त्यसलाई मन नपराउनेहरू सक्रिय भए, उनले बताए। प्रधानमन्त्रीले आफू विरुद्ध माओवादीले धोका दिने पूर्व जानकारीमा रहेको बताए। चैतदेखि नै डिलिङ भएको थियो, सबैले सबैतिर कुरा गरिरहेका थिए, असार लागेपछि म्याच्योर्ड भयो। वैशाख 22 गते सभामुख ओन्सरी घरतीको निवासमा काङ्ग्रेससँग माओवादीको 7 बुँदे सहमति भएको प्रधानमन्त्रीको भनाइ थियो। उनले आफूले सुरु गरेका कतिपय कामलाई नयाँ सरकारले पनि असफल पार्न नसकेको बताए। जसरी जम्मा गरेर सरकार बनाएको थिएँ, मौका पाएको बेला अप्ठ्यारो बेला सहकार्य कसरी गरेको छु हिजो देखियो नि, उनले भने। कतिवटा मेट्न सक्दैन, हुती छैन, कतिपय मेट्नेछ। प्रधानमन्त्रीले मुलुकलाई अनुमान नगरिएको परिस्थितितर्फ जाने प्रयास भएको बताउँदै त्यसतर्फ जान नदिन सहजीकरण गर्ने उल्लेख गरे। उनले अहिले राष्ट्रवादी र अर्को पक्षधर समूहबीच ध्रुवीकरण रहेको बताए। प्रधानमन्त्रीले आफूलाई पदमोह नभएको बताउँदै तर संवैधानिक र कानुनी बाटो सहज बनाएर मात्रै नयाँ सरकार गठन टुङ्गो लाग्ने बताए। प्रधानमन्त्रीले संसदमा काङ्ग्रेस सांसदले आफ्नो मानसिक अवस्थामाथि गरेको प्रश्न टिप्पणी गर्न लायक विषय नभएको बताए। कुनै जन्तुले खुट्टा टोक्छ तर त्यसमा आक्रोशित भएर त्यसको खुट्टा टोक्न गइँदैन, त्यो दल र त्यसका संसदले विचार गर्नुपर्ने हो, खुदै व्यक्तिले विचार गर्नुपर्ने हो। पढाइ लेखाइ त छ होला, विषयगत ज्ञान त होला, तर सभ्यता सिकिँदो रहेनछ, उनको भनाइरहेको थियो।